दर्शकवृन्द नमस्कार। हिजो अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह जान्छ कि जान्नन्, गए भने कति समय बस्लान् अथवा बोल्छ कि बोल्दैनन् भन्ने चासो र चिन्ता थियो। आज बिहान नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा जाने भनिसकेपछि चाहिँ माहौलै फेरियो। अब सम्पूर्ण ध्यान गगन कुमार थापामाथि पर्यो। गगन कुमार थापाले कसरी बोल्लान्, के बोल्लान् अथवा उनलाई यस अगाडिको संसदमा रवि लामिछानेको विषयमा उनले प्रमाण देखाउँदै बोलेको विषयलाई अथवा प्रमाण खोइ भन्ने किसिमबाट उनी विवादित थिए र रवि र गगनको सम्बन्ध राम्रो छैन भन्ने किसिमबाट हेरिएको थियो। तैपनि गगनले लोकतान्त्रिक चरित्र देखाए र गए। र गगनलाई सबैभन्दा बढी फसाद चाहिँ कति बेला पर्यो होला भने जब घन्टी बजाएर उद्घाटन गर्ने कार्यक्रम भयो र बालेन्द्र शाह प्रधानमन्त्रीले गगन थापालाई घन्टी दिए र बजाउन लगाए अथवा अरू अरू सबै अतिथिहरूलाई घन्टी एक एकवटा दियो र बजाउन लगाइयो। त्यति बेला चाहिँ अप्ठ्यारो पऱ्यो जस्तो लाग्छ। धेरैले चाहिँ आफ्नो कुरा राख्दै गए, शुभकामना सन्देश मन्तव्य राख्दै गए। गगनले के बोल्ला भन्ने नै धेरैलाई लागिरहेको थियो। गगनले कसरी बोल्लान्, कुन हिसाबले बोल्लान् भन्ने लागिरहेको थियो। तर गगनले जुन कुराहरू बोले ती कुराहरूको अहिले सोसल मिडियामा गजबको तारिफ भइरहेको छ। आज बालेन र रविको भन्दा चर्चा बढी गगन थापाको भइरहेको छ। एउटा प्रतिपक्ष दलको नेता अथवा दोस्रो पार्टीको सभापतिले पहिलो पार्टीको महाधिवेशनमा गएर जुन जुन कुरा बोले, उनले धेरै कुराहरू गरेका छन्। राम्रा काममा हाम्रो समर्थन, नराम्रो काममा हाम्रो खबरदारी अथवा प्रश्न औँला ठडिन्छ भन्ने किसिमबाट कुराहरू राखे। सीमा सुरक्षाको कुरा पनि कोट्याए घुमाउरो किसिमबाट र पछि त्यसलाई प्रधानमन्त्री बालेन्द्र शाहले, जसले संसद छलेको अवस्था थियो त्यही विषयलाई लिएर भने त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले पनि राष्ट्रियतामाथि कुनै शङ्का नगर्न र सीमा विवादबारे प्रमाण हामीसँग छ, हामी आफ्नो भूमि ल्याउँछौँ भन्ने किसिमको वाक्य बोल्न बाध्य बनाए। गगन थापाले त्यति मात्र गरेनन् कि हामी ढिलो बोल्दा अथवा हामी नबोल्दा दाई र बालाई सर्वस्व मान्दा चाहिँ हामीले गल्ती गऱ्यौँ, म आत्मालोचित छु भनेर गगन थापाले भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरूलाई पनि तपाईँले पार्टीभित्रको नेतृत्वलाई प्रश्न गर्न आवश्यक छ। गलत हुँदा प्रश्न गर्ने, खबरदारी गर्ने र सही हुँदा समर्थन गर्ने बानी बसाल्नुहोस्। होइन भने हामीले जे नियति बिहोर्यौँ त्यही नियति तपाईँहरूले पनि बिहोर्नु पर्ला भनेर सम्झाउने काम पनि गरे। उसले चाहिँ हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ अथवा कङ्ग्रेस पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुश्मन होइन, प्रतिस्पर्धी हो, हामी स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ त्यो पनि भने। र राष्ट्रिय स्वतन्त्र पार्टीको